हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि हामीहरू चाहिँ खेत रोप्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि हामीहरू चाहिँ खेत रोप्दा रोप्दै मलाई चाहिँ एउटा भिडियो बनाउन मन लाग्यो कि, अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु। अनि अरू मेरो आन्टीहरूले, ठुली आमाहरूले, नानीहरूले चाहिँ फटाफट खेत रोप्दै हुनुहुन्छ साथीहरू। अनि म चाहिँ त्यहाँहरूको भिडियो बनाइदिँदैछु। अनि हाम्रो गाउँतिर चाहिँ यस्तो छ कि साथीहरू, अब बर्खा लागिसक्यो नि त। अनि आज चाहिँ हाम्रो खेत रोप्दैछौँ साथीहरू। अनि मैले चाहिँ खाना पकाउने पालो थियो कि मेरो चाहिँ, म चाहिँ खाना पकाउनेमा बसेको थिएँ नि त। अनि त्यही भएर खाना पकाइसकेर अनि यहाँहरूलाई खाना बोलाउन आएको म चाहिँ। अनि यहाँहरूले चाहिँ रोप्दै हुनुहुन्छ। अब एउटा गरा मात्रै छ रोप्ने, अनि त्यही भएर रोप्दै हुनुहुन्छ यहाँहरूले चाहिँ। अनि मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि मलाई रोप्न आऊ भन्दै हुनुहुन्छ। अनि मलाई चाहिँ हिलोमा जान झ्याउ लाग्छ के, अनि त्यही भएर हिलोमा जानु डर हुन्छ, खाना दिनुपर्छ नि त यहाँहरूलाई सबैलाई। अनि त्यही भएर म चाहिँ हिलोमा नगएर त्यत्तिकै बसिरहेको छु। मैले त खाना बोलाउन मात्रै आएको हो साथीहरू। अनि हाम्रो ठाउँतिर चाहिँ बर्खा लागिसक्यो अब हेर्नु। अनि अब असार महिनाभरि त हाम्रो गाउँतिर त्यही हो, सधैँ खेत रोपाइ हुन्छ हाम्रोतिर। अनि असार सिद्धिएपछि बल्ल खेत रोपेर सिद्धिन्छ। अनि हामीहरूलाई चाहिँ आनन्द हुन्छ साथीहरू। अनि अहिले चाहिँ पानी परेको थिएन, 2-4 दिन धेरै भएको थियो पानी नपरेको। अहिले चाहिँ 2-4 दिन भइसक्यो पानी लगातार परिरहेको छ। अनि पानी परेको कारणले हामीलाई चाहिँ खेत लगाउन एकदमै सजिलो भएको छ साथीहरू। अनि हामीहरू चाहिँ अब खाना खान गयौँ घरतिर। अनि हाम्रो बाबुले चाहिँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ। गोरु जोताइमा गोरुलाई लखेटेको जस्तै गरेर जोत्दै हुनुहुन्छ हाम्रो बाबुले चाहिँ। अनि मैले चाहिँ भिडियो बनाइदिँदैछु। अनि हामीहरू चाहिँ गरिसकेपछि एकछिन नाचेर रमाइलो गर्दैछौँ साथीहरू। अनि त्यस पछाडि हामीहरू चाहिँ बेरु पाकेको थियो नि त।
हामी चाहिँ यसलाई के भन्छन्, हजुरहरूको ठाउँतिर के भन्छन्?
हजुरको ठाउँतिर के भन्छ? हाम्रो ठाउँतिर चाहिँ यसलाई चाहिँ बेरु भन्छ।
हाम्रो ठाउँतिर चाहिँ बेरु भन्छन्।
अनि हामीहरू चाहिँ बेरु पाकेको थियो, त्यही भएर खाँदैछौँ साथीहरू।
साथीहरू, बेरु खाँदैछौँ हामीहरू चाहिँ। नानीले पनि खाँदै हुनुहुन्छ।
यहाँ चाहिँ नानी हुनुहुन्छ, नानीले पनि खाँदै हुनुहुन्छ।
कति राम्रो पाकेको छ।
यो चाहिँ एकदमै मिठो हुन्छ क्या, अनि त्यही भएर हामी चाहिँ खान्छौँ। अनि खाइसकेपछि हामीहरू चाहिँ खेत रोपिसकेर अनि त्यस पछाडि हामीहरू चाहिँ अब घरतिर लाग्छौँ साथीहरू।
मिठो हुन्छ नि यो।
यति नै हो। के कस्तो लाग्यो हजुरलाई मेरो भिडियो?
साथीहरू, हामीहरू चाहिँ खाँदैछौँ ल।